सुदुरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गरेको छ। प्रदेशका आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले आगामी आर्थिक वर्षका लागि प्रदेशसभा बैठकमा बजेट प्रस्तुत गर्नुभएको हो। आगामी आर्थिक वर्षका लागि 33 अर्ब 47 करोड 60 लाख कुल बजेट विनियोजन गरिएको छ, जसमध्ये चालुतर्फ 10 अर्ब 20 करोड 81 लाख अर्थात् 30.49% बजेट छुट्याइएको छ भने पुँजीगततर्फ 19 अर्ब 83 करोड 2 लाख अर्थात् 59.25% बजेट विनियोजन गरिएको छ। त्यसैगरी वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 42 करोड 77 लाख अर्थात् 10.25% बजेट छुट्याइएको छ। यसपालिको यो बजेट अघिल्लो वर्षको तुलनामा झन्डै झन्डै 2 अर्ब बढी हो। अघिल्लो आर्थिक वर्षमा चालु आर्थिक वर्षका लागि 31 अर्ब 62 करोड 98 लाख बजेट प्रस्तुत गरिएको थियो। यो वर्षको बजेटमा अधिकांश अघिल्लै योजनाहरूलाई निरन्तरता दिएको छ। कृषि, शिक्षा, स्वास्थ्य र विकास निर्माणका कार्यक्रमहरू बजेटको प्राथमिकतामा परेका छन्।